यो दार्जिलिङको घुम्ने ठाउँ। अर्को हाम्रो गाडी कता अगाडि हो? ल धन्यवाद। यहाँ हामी हाम्रो गाडी कता छ त्यसैको तर्खरमा अगाडि बढिरहेका छौँ। सायद मेरो ग्रुप आउँदैछ। जा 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 ग्रुप मेरो ग्रुप जा, मेरो ग्रुप जा। आउँदैछन् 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 मेरो ग्रुप। मेरो म बुझ्छु म बुझ्छु म बुझ्छु म बुझ्छु। हामी आउँदैछौँ। हेलो हेलो, यहाँ हामी अहिले घुम्ने ठाउँबाट हामी सकेर यो चाहिँ हाम्रो गाडी नम्बर रहेको छ। दार्जिलिङ साह्रै नै सुन्दर सहर। यो चाहिँ ट्रेन कुद्ने ठाउँ रहेको छ। यहाँ चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू एकदम फोटो खिच्न व्यस्त छन्। बिबिसा छ यहाँ मेरो अर्को सेकेन्ड ब्लगर। ठिक छ, अहिले गर्नुपर्छ। यता धमाधम धमाधम छ फोटो खिच्न। I love Darjeeling. सामान किन्न पनि धमाधम छ। अब यहाँ लुगाफाटोहरू पनि तपाईँ किन्न सक्नुहुन्छ। यहाँ विविध लुगा कपडाहरू किन्न सक्नुहुनेछ तपाईँ। यता साइडमा राखिएको छ। ल गाइस, बवाल ठाउँ रहेको छ। कपडाहरू किन्न सक्नुहुन्छ तपाईँ। कपडाहरू किन्ने ठाउँहरू रहेको छ। यता यो चियापत्तीहरू किन्ने ठाउँहरू रहेको छ। यता हाम्रो शौचालय रहेको छ। म तपाईँलाई यताको दृश्य पनि देखाउँछु। अब यता तलबाट यहाँ गाडी कुदेको दृश्यहरू पनि देख्न सकिने रहेछ। म तपाईँलाई एकछिन देखाउँछु। ल अहिले हामी यो घुमेको ठाउँबाट यो नयाँ ठाउँमा जाँदैछौँ। सर हामी कुन ठाउँमा जाँदैछौँ अब?
अब खाना खाने अरे।
ए खाना खाने अरे?
खाना खाएर चाहिँ म्युजियम।
हामी खाना खान्छौँ।
तिनवटा पोइन्ट त्यहाँभित्र।
अब कतिवटा ठाउँ छ लगभग?
लगभग अब 3, 5, 6वटा छ।
6वटा छ। अब अझै हामी खाना खाइसकेर 3वटा ठाउँहरू घुम्नेछौँ। तपाईँलाई अहिले म प्रत्यक्ष रूपमा देखाइरहेको छु दार्जिलिङ। दार्जिलिङको कुन ठाउँ भन्नुभयो सर यो?
यो बतासे।
यो बतासे भन्ने ठाउँमा छौँ अहिले हामी। दार्जिलिङको हामी भ्रमणमा छौँ। आज निरन्तर हाम्रो श्री नेपाल एकाडेमी विद्यालयबाट विद्यार्थी तथा शिक्षकको टोली दार्जिलिङमा हामी उपस्थित भइसकेका छौँ र हाम्रो यात्रा निरन्तर रूपमा चलिरहेको छ। यहाँको मौसमको अवस्थाको बारेमा जानकारी गराउँदा चाहिँ यहाँको मौसम अत्याधिक चिसो रहेको छ। तपाईँहरू पनि दार्जिलिङ आउँदै हुनुहुन्छ भने अलिकति बाक्लो कपडाहरू लगाइदिएर आउनुहोला। यदि कोही इच्छुक हुनुहुन्छ भने, कुनै विद्यालयबाट आउँदै हुनुहुन्छ भने यहाँको मौसम एकदम चिसो रहेको छ, हुस्से लागिरहेको छ अहिले। तपाईँलाई मैले तत्काल बाटोको अवस्थाको बारेमा जानकारी गराइरहेको छु। यो बाटोको छेउपट्टिको लाइनमा देख्न सक्नुहुन्छ तपाईँ, यो ट्रेन हिँड्ने लिक बनाइएको छ यहाँ। र हामी चाहिँ 10 जनाको जम्बो टोली सहित हाम्रो गुरु सर पनि हुनुहुन्छ, उहाँलाई गरेर जम्मा हामी 11 जना छौँ गाडीमा। र हाम्रो यात्रा उहाँले हामीलाई यो घुमाउन्जेल एकदम मनोरञ्जनात्मक ढङ्गले हामीलाई घुमाइरहनु भएको छ। अहिले म तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु यो दार्जिलिङको ठाउँ कस्तो रहेको छ भन्ने धेरैजनाको जिज्ञासा पनि हुनसक्छ। धेरैजनालाई कस्तो छ त दार्जिलिङ भन्ने एउटा कौतूहलता भएको हुनसक्छ। यदि त्यस्तो कुनै कौतूहलता छ भने तपाईँले मेरो भिडियो मार्फत हेरिरहनु भएको छ। अहिले तपाईँ प्रत्यक्ष रूपमा जोडिनु भएको छ दार्जिलिङबाट। जति पनि साथीहरूले हेरिदिनु भयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
इन्डिया हो नि त, स्कुटी अहिले हेर न कस्तो दामी यहाँ।
कुन सर हो त्यो सर?
खै मेरो मगर
छोरै छैन त घर त। आम्मामामामामा।
इन्डिया तर धेरै जस्तो नेपाली हुन्छ यार यहाँ इन्डियामा त नि।
उयो हेर्न बाइक त्यसको त झन् उयो यस्तो
बेच्दै गर्ने एउटा त 200 रुपियाँ त सेल। ए सस्तो मस्तो भएको टक्क। अरे भाइ, यो कितना का है? 200 का। दिदी आउनुभयो, दिदी।
एउटा तारे बसिरहेको छ। बाइकहरू चाहिँ हेर्न हौ मोटे।
बाइकहरू चाहिँ इन्डियामा सानो तिनवटा यार,
उयो स्कुटरहरू चाहिँ हेर्न कस्तो मोडिफाई।
नेपालमा छैन हौ। जस इन्डिया भनेको इन्डिया हो।
यो चाहिँ हाम्रो नेपालको राजा पढेको स्कुल दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ, अत्यन्त राम्रो। दार्जिलिङको एकदम सुन्दर दृश्य, एकदमै सुन्दर दृश्य, एकदमै सुन्दर दृश्य,
जङ्गलले के गर्छु?
एकदमै सुन्दर दृश्य। त्यही दर्शकवृन्द, अहिले चाहिँ हामी जू, दार्जिलिङको जूमा उपस्थित भएका छौँ। र टाइम थोरै लाग्छ जस्तो छ। ल ठिक छ।
तिनचोटि भयो म आएको।
ढिलो ढिलो गर्छ यो प्रजिता।
प्रजिता खोइ त्यहाँ।